भनिन्छ साथीहरू, सेवा नै धर्म हो। ओठले मात्र यति मात्र भनेर हुँदैन, यसलाई चाहिँ कार्यान्वयन गर्ने पर्ने हुन्छ। तसर्थ तपाईँहरूलाई मैले अलरेडी जानकारी गराइरहेको चाहिँ किडनी पेसेन्ट हुनुहुन्थ्यो सन्जु लिम्बू, एउटा चेली जो किडनी फेलर हुनुहुन्थ्यो। त्यसको निम्ति हामीले अभियान, एक हप्ते अभियान चलाएका थियौँ र जम्मा जम्मी रकमहरू गरेर चाहिँ हामी यो बुझाउनको निम्ति चाहिँ हामी उहाँको घरतर्फ लाग्दैछौँ। जम्मा जम्मीको अध्यक्षज्यू कति सङ्कलन भयो?
हाम्रो टोटल देशबाट विदेशबाट पठाउनु भएका सहयोगीदाताको रकम चाहिँ टोटल हाम्रो 1,55,000 चाहिँ सङ्कलन भएको छ होइन। 1,55,000 चाहिँ सङ्कलन भएको छ। अब के
त्यो दिन चाहिँ हामी लागिरहेको छौँ।
अब चाहिँ हामी त्यो रकम चाहिँ पीडितलाई चाहिँ हस्तान्तरण गर्न चाहिँ हामी गइरहेछौँ होइन।
फाइनल्ली हामी पीडितको घरमा आइपुगेका छौँ साथीहरू, र हामी यहाँ सम्पूर्ण वाइएमसी परिवार। नमस्ते तम्दी। हामी प्रवेश गरौँ। हुन्छ, उहाँको जीवनलाई हामी केही सहयोग गर्न आएका छौँ। नमस्ते, नमस्ते दाजु। साथीहरू, उहाँ नै हुनुहुन्छ एउटा किडनी फेलर, एउटा हाम्रो चेली। दाजु नमस्ते, नमस्ते दाजु। हजुर, उहाँ चाहिँ आदरणीय दाइ हुनुहुन्छ, उहाँको मिसेस उहाँ हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। र आज हामी यहाँ सबैजना वाइएमसीका मेम्बरहरू हाम्रो साथीको मम्मी अलिक उहाँको डायलिसिस गरेर किडनी पेसेन्ट हुँदो रहेछ र हामीलाई उहाँको बाबाले हामीलाई खबर गरेपछि हाम्रो परिवारमै एउटा केही दुःखद घटनामा अब यसमा हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर हामी सबै वाइएमसीका मेम्बरहरू एकजुट भएर हामीले एउटा सानो अभियान चलाएका थियौँ र यो अभियान हप्ता दिन जति हामीले चलायौँ र हप्ता दिनको अन्तरालमा हामीले यहाँनिर सहयोगदाताको हाम्रो सबै वाइएमसी मेम्बरै हुनुहुन्छ, उहाँहरूको नामसहित हाम्रो टोटल कुल 1,54,500 समथिङ उठेको थियो र त्यसमा हामीले अब 55 नै बनाइदिनु भनेर वाइएमसीको थोरै, धेरै चाहिँ होइन, 500-600 रुपियाँ थपेर 1,55,000 रुपियाँ बनाएर हामी आज हस्तान्तरण गर्न यहाँनिर आइरहेका छौँ। र यो हुन त अब आन्टीलाई एउटा सानो मलम लाउने बाटो मात्रै हो हुन चाहिँ, तर योले आन्टीलाई छिटो शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि म दिन चाहन्छु है। अनि अब योलाई धेरै समय नलिकन आजको यस ह्यान्डओभर गर्न लागि हाम्रा वरिष्ठ सल्लाहकार एकदम हाम्रो अग्रज दाजु ज्ञान राईज्यूलाई थोरै केही शब्द भनिदिनु र आजको यो रकम हस्तान्तरण गर्न अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सञ्चालकज्यू। वास्तवमा प्रेम भनेको चाहिँ, ईश्वरको प्रेम भनेको चाहिँ तपाईँ र हामी बिचको प्रेम हो ईश्वर भनेको चाहिँ। सो वाइएमसी परिवार चाहिँ त्यो ईश्वरत्व प्रेम बोकेर चाहिँ हामी तपाईँहरूलाई भेट्न आएका छौँ। र ठुलो त रकम छैन र पनि यसले धेरै टेवा पुग्नेछ भन्ने हामी आशा गर्छौँ। हुन्छ, हामी यो हस्तान्तरण गर्न गइरहेछौँ। अनि आदरणीय दाइ।
फोटो पनि खिच्दैन त्यसबाट।
भयो? ल दाजु, अब त्यस्तो
होइन, ठिकै छ कि म यो तपाईँहरूले जस्तो वाइएमसी टिम लगायत सहयोगदाताहरूलाई म आफ्नो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब पर्दाखेरि नै सबैले सहयोग गर्नुपर्ने हो। त्यसैले तपाईँहरूले अलिकति सोचिदिनु भयो, यसमा नै म धेरै खुसी छु।
हैन, वाइएमसी टिम लगायत सहयोगदाताहरूलाई, जो जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
भयो।